उनी हुन् नायव महानिरीक्षक डिआइजी चन्द्र कुवेर खापुङ।
घर जलिराखेको हुन्छ, मान्छे उता ढलिराखेको हुन्छ, गाडीले किचिराखेको हुन्छ, यता फेसबुक लाइभ गरेर ल हेर्नुहोस् यहाँनिर यस्तो भइरहेको छ, प्रहरी आएन आएन भनेर भनिरहेको हुन्छ। तर यथार्थमा त उद्धार कार्यमा सबैको जिम्मेवारी त छ नि। उद्धार अपराध रोक्नलाई त नागरिक समाजको पनि जिम्मेवारी छ नि, नैतिक जिम्मेवारी होला, कानुनले पनि आखिर रोक्न सकेको कुरो रोक्नुपर्छ।
विक्रम सम्वत 2052 सालमा प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका खापुङ हाल कोशी प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्।
नमस्कार, जय नेपाल।
यसअघि उनले बेलबारी, बानेश्वर, तीनकुने, गौशाला, धरान, दरबार मार्ग, सिंहदरबार लगायत धेरै इलाकाको इन्चार्ज तथा बागलुङ जिल्ला कमान्ड सम्हालिसकेका छन्। कर्मचारी प्रशासन, अपराध अनुसन्धान महाशाखा प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै कोशीको डिआइजी बनेका खापुङले यतिबेला कोशी प्रदेशभित्र दुर्व्यसन विरुद्ध आमा अभियान सुरु गरेका छन्।
हामीलाई के लाग्यो भने छोराछोरीको बारेमा आमालाई भन्दा बढी कसैलाई थाहा हुँदैन।
यस अभियान प्रभावकारी हुन सक्ने डिआइजी खापुङको अपेक्षा छ।
अब मलाई त कस्तो लाग्छ भन्दाखेरि अहिलेसम्म हामीले यो विशेष गरी यो अभियान भनेको जनचेतनामूलक कार्यक्रम हो होइन, जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम हो। र मेरो विचारमा मलाई लाग्छ सम्भवतः यो दुर्व्यसनको क्षेत्रमा अहिलेसम्म हामीले गरेका अरूभन्दा यो धेरै प्रभावकारी हुन्छ भन्ने लाग्छ।
कोशी प्रदेशमा लागु औषध दुर्व्यसनी र आपराधिक गतिविधिहरू बढी हुनुको एउटा कारण हो भारतसँगको खुला सीमा। यसअघि पनि प्रहरीले दुर्व्यसन विरुद्ध विभिन्न अभियानहरू सञ्चालन नगरेका भने होइनन्, तर दुर्व्यसनी न्यूनीकरण हुनुको सट्टा झन झन बढेको देखिन्छ। यो अभियान भने कतिको प्रभावकारी बन्ला त?
अब यस्तो छ, त्यो हामीले यो प्रदेशको मात्रै नभएर होइन, समग्र हेर्दाखेरि अब हामी चाहिँ अहिले यहाँ प्रदेशमा कार्यरत भएको कारणले यो प्रदेशमा धेरै देख्छौँ, तर अरू प्रदेशमा पनि मात्रै नभएर विश्वस्तरमै लागु औषध दुर्व्यसनीहरूको मात्रा बढ्दो देखिन्छ। र वास्तवमा विश्वमै लागु औषधलाई चाहिँ एकदम नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, अब सकेदेखि पुरै निर्मूलै पार्ने अभियान त छ, तर त्यति भएर पनि बढिरहेकै छ नि आखिर दुर्व्यसनी। त्यही ट्रेन्ड यहाँ पनि छ। त्यस कारण यो सही कुरा हो तपाईँले भन्नुभयो जस्तो यसले। तर अब धेरै कार्यक्रमहरू सञ्चालन भएर पनि खासै प्रत्यक्ष असर कम देखियो। त्यस कारण हामीले यो गर्नु खोजेको जस्तै आमाहरूलाई नै किन लक्षित गर्ने त भन्ने सन्दर्भमा चाहिँ हामीले दुई चारवटा कुराहरू अध्ययन गऱ्यौँ। त्यहाँ के लाग्यो भने जस्तो आमाहरू आफ्नो सन्तानको स्वास्थ्य होइन र सन्तानको भविष्यप्रति सबैभन्दा चिन्तित हुन्छन्। सबैभन्दा चिन्तित चाहिँ जस्तै अब हुन त अब बाउहरू पनि चिन्तित हुन्छन् होला भन्ने कुरा हो, तर बाउ र आमा कम्पेरिजन गऱ्यो भने आमाहरू बढी चिन्तित हुन्छन्। अब त्यसै गरी अनि अब आमाहरू सबैभन्दा नजिकका साथी नै आमाहरू नै हुन्छन्। बच्चाहरूको कस्तो छ भने जस्तो हामीले लक्षित गर्नु खोजेको कुरा के छ भने त्यो बच्चाहरूको आनी बानी हुन्छ नि, यो जुन डे टु डे बिहान कति बजे उठ्छ, कति बजे सुत्छ, यसले के खान्छ, कति खान्छ लगायतको आनी बानी आमाहरूलाई थाहा हुन्छ, बाउहरूलाई थाहा नहुन सक्छ, तर आमाहरूलाई थाहा हुन्छ, किनभने सधैँ खुवाउने पियाउने हाम्रो कल्चरमा है, यो चाहिँ हाम्रो नेपाली कल्चरमा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा अब आमाहरूलाई त्यो बानीहरूमा अलिअलि केही फरकपन आउन थाल्यो भनेदेखि के होला भन्ने कुरा कन्फ्युजन हुनसक्छ। तर आमालाई चाहिँ के हुन्छ भने आमाहरूलाई चाहिँ त्यसरी फरक आउन थाल्यो, अर्थात् यो बानीहरूमा यो यो स्वरूपमा परिवर्तन आउन थाल्यो, यो यो लक्षण देखिन थाल्यो भने छोराछोरी दुर्व्यसनमा फस्न थालेको आभास हुन्छ है भन्ने कुरा हामी जानकारी गराउँछौँ। अनि त्यस पछाडि आमाहरूलाई के हुन्छ भने त्यो अब आमालाई लाग्यो भने चाहिँ सङ्केत होइन लक्षणहरू भन्छौँ नि हामी, थुप्रै लक्षणहरू, त्यस कारण त्यो लक्षणहरू देखा पर्न थाल्यो भनेपछि अब के गर्ने त भन्ने नै आमालाई कन्फ्युज हुन्छ फेरि। अनि त्यस पछाडि होइन त्यसरी देखा पऱ्यो भने चाहिँ तपाईँहरूले नजिकको प्रहरीमा गर्ने, अर्थात् घर परिवारमा सरसल्लाह गर्ने, काउन्सिलरकोमा लाने, अर्थात् उपचार केन्द्रहरू छन् अब जस्तो होइन सुधार केन्द्रहरू भनिन्छ होइन, थुप्रै छन्, त्यसरी लाने, के गर्ने त भन्ने कुरा हामी आमाहरूलाई भन्छौँ। र अब आमाहरूलाई नै लक्षित गर्नुको अरू पनि कारणहरू छन्, जस्तो कसो भने अरे कहिलेकाहीँ क्या यदाकदा के हुन्छ भने अब समाज लाज गाल कारणले आमाहरूले आफ्नो छोराछोरीको दुर्व्यसनको अवस्था देख्यो भने लुकाउँछन् क्या, भित्रभित्रै आफै समाधान गर्ने। किनभने अब छोरी अहिले हाम्रो समाजको तपाईँ हामीलाई थाहा छ नि, छोरीको लागि यो त एडिक्ट भइहाल्यो भने त यसको त बिहे हुँदैन कि भोलि भन्ने, त्यता छोरा भयो भने नि त्यस्तै हुन्छ कि भनेर लुकाउन खोज्ने हुन्छन्। अथवा कतिको त कतिपय के धेरै जसो भनौँ न, अब काम के अरे बाउहरू बाहिर विदेशतिर हुने अथवा यहाँ पनि बाहिर जाने, अनि त्यो छोराछोरी बिग्रियो भने दोष जति आमालाई दिने होइन, तैँले तेरो छोराछोरी बिगारिस् भनेर गाली गर्ने बरु भनेर बरु बाउलाई नै नभनी श्रीमानलाई नै नभनिकन चाहिँ लुकाउने चलन पनि हुन्छ नि यता कता होइन। त्यसरी यो कुरा चाहिँ लुकाउनु हुँदैन है भन्ने कुरो पनि आमाहरूलाई जानकारी गराउनुपर्छ भन्ने हिसाबले पनि यो आमाहरूलाई नै लक्षित गर्नु खोजेको हो। र अब त्यसका अतिरिक्त जस्तो आमाहरू सक्रिय भएर लागेको अरू पनि छन् नि त होइन। पहिला जस्तो जाँडरक्सी जुवातास विरुद्धको यो आमा समूहहरूको अभियानहरू लगभग सक्सेसफुल मानिन्छन् क्या, तिनीहरू सक्सेसफुलै नभए पनि प्रभावकारी त मानिया छन् तिनीहरू।
हजुर।
त्यसकारण यो अभियानमा पनि घर घरमा आमाहरूलाई भन्ने हो भनेदेखि चाहिँ आमाहरूलाई जानकारी भयो भनेदेखि चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो क्लास लिन्छौँ होइन, आमाहरूलाई क्लास लिँदाखेरि आमाहरूको दिमाग चाहिँ मेरो छोराको मेरो छोरीको आनी भाइ के हो, अँ है यस्तो है यस्तो भने त्यो त्यता रिलेट गरेर त्यता खेलिराखेको हुन्छ।
हजुर।
यही कुरो बाउहरूलाई भन्यो भने बाउले सुन्छन् सुन्छन् जान्छन्, घरमा नि सेयरिङ गर्दैनन्। केटा मान्छेहरूको प्रायः अलिक कम सेयरिङ गर्ने बानी हुन्छ नि, सबैले गर्दैनन् भनेर त भन्दिनँ, सबै सिरियस हुँदैनन् भनेर त भन्दिनँ, तर धेरै जसोले चाहिँ सिरियस हुँदैनन्, यस्तै हो यस्तै हो भन्ने हिसाबले हुन्छ। त्यो जुन तुलनामा चाहिँ आमाहरूले सिरियसली लिन्छन् र सन्तानको भविष्य बिग्रिन्छ होला भनेर चिन्ता गरेर कसरी सुधार्न सकिन्छ भनेर चाहिँ चिन्तित हुन्छ नि, त्यो रूपमा चाहिँ बाउहरूमा हुँदैन। त्यसकारण पनि र अहिलेसम्म खासै बाउहरूमा गरेको प्राय त्यो हामीले गाउँमा गर्ने जनचेतनामूलकहरू धेरै जसोमा प्राय केटाहरू त हुने हो नि, महिलाहरूको सहभागिता त बल्ल अलिअलि सुरु भइरहेछ। त्यसकारण पनि हामीले चाहिँ यसलाई अलिकति छुट्टै अनि महिलाहरूमा पनि आमाहरूलाई नै गरौँ, आमाहरूसँग कुरा गऱ्यो भने सन्तानसँगको सेन्टिमेन्ट जोडिन्छ। अनि फेरि कतिपय कुरामा के पनि हुन्छ भने आमाले चाहिँ छोराछोरीलाई अलिकति सेन्टिमेन्टल ब्ल्याकमेल पनि गर्न सक्छ कि म मरिदिन्छु, तिमीहरू सबै यस्तो गरेर म हिँडिदिन्छु भन्ने रोइदिने होइन, आँसु झारिदिएर पनि कहिलेकाहीँ आमाको आँसु हेर्न नसक्ने पनि हुन्छ। छोराछोरी तुलनात्मक रूपमा चाहिँ आमाको कुरो सुनिदिने हुन्छ, आमाले तिमीले भनेको यसो गरिदिन्छु भन्ने किसिमको कमिटमेन्टहरू पनि लिन खोज्छ। त्यो सबैको लागि पनि आमाहरूलाई नै अवेर बनाउनु पर्छ भन्ने लागेर वास्तवमा यो हामीले चाहिँ दुर्व्यसन विरुद्ध आमाहरू नै चलाउन भनेर अभियान चलाएको।
वास्तवमा दुर्व्यसनीलाई जरैबाट उखेल्नुपर्ने हो, तर सम्भव छ? यसमा डिआइजी खापुङको जवाफ यस्तो छ।
अब जरैमा पुग्नुपर्ने उखेलेरै फाल्नुपर्ने नि, जरामा पुग्ने मात्रै न पुगेर उखेलेरै फाल्नुपर्ने हो। तर अहिलेसम्म क्या यो वास्तवमा त्यस्तो रिसर्च छैन, त्यस्तो फाइन्डिङ्स छैन कि कसले चाहिँ लागु औषध युज गर्छ, किन लागु औषधको सुरुवात गर्छ भन्ने कुनै एउटा दुईटा कारण छैन क्या, धेरै कारण हो सप्लाई त्यही हो, त्यही त म भनिरहेको छु।
कारण भन्दा पनि यो कहाँबाट जसरी सप्लाई कहाँदेखि भइरहेछ? हजुर।
अब त्यो पहिलो कुरो त्यो डिमान्ड भएपछि सप्लाई हुन्छ होइन। त्यो हामी चाहिँ यो त्यो लागु औषधमा दुईटा मान्यता, एउटा डिमान्ड घटाउने, त्यसको लागि मान्छे युजर्स घटाउने, अर्को चाहिँ सप्लाई कन्ट्रोल गर्ने भन्ने हुन्छ।
हजुर।
त्यो दुईटा बाटोबाट लागु औषध विरुद्ध अभियानहरू हुन्छ। सप्लाई कन्ट्रोलमा चाहिँ अब जस्तै अब हाम्रो त यो त धेरै जसो लागु औषध चाहिँ विदेशबाटै आइरहेको हुन्छ, इन्डियातिरबाट आइरहेको देखिन्छ, कति हवाई मार्गबाट पनि आइरहेको हुनसक्छ, विभिन्न तरिकाले विभिन्न तस्करहरूले विभिन्न उपायहरू गरिरहेको हुन्छन्।
हजुर।
भने अर्कोतिर चाहिँ औषधिजन्य कुराहरू छन् नि हाम्रो, जस्तै जुन कुरो औषधिको रूपमा औषधि पसलमा बेच्नु नि पर्यो, अब त्यही औषधि अलिक धेर खायो भने लागु औषध भयो होइन, विष हुन्छ भन्छन् नि होइन।
हो हो।
त्यो औषधि नै तोकिएको मात्रामा प्रयोग गर्यो भने औषधि भयो, त्योभन्दा गलत तरिकाले विकृत तरिकाले प्रयोग गर्यो भने त्यो दुर्व्यसन भयो। त्यो किसिम जस्तै औषधि त ल्याउनै पर्यो, औषधिजन्य कुराहरू आउँछन्। भनेदेखि कतिपय लागु औषधजन्य पदार्थहरू नेपालमै पनि उत्पादन हुन्छ, गाँजा उत्पादन गरिरहेका छन्, गाँजासँगै त्यसको चरेस आउँछ बाई प्रोडक्ट होइन। त्यसरी कोकिनको पनि खेती गरिरहेको छ होइन, अफिमहरूको खेती गरेकै पाइन्छ कतिपय। त्यसकारण पनि यो ठ्याक्कै यसको कसरी त भनेर त्यो जरामा पुगेर निर्मूल बनाउन सकिने अवस्था चाहिँ देखिँदैन। हामीले गर्ने भनेको चाहिँ कमी गर्ने, सकेसम्म कम गर्ने, डिमान्ड पनि कम गर्ने, सप्लाईलाई कन्ट्रोल गर्ने, न्यूनीकरण मात्रै हो। त्यसरी लागु औषध नियन्त्रण भन्दा नि न्यूनीकरणकै काम हुन्छ, त्यो संसारमै त्यही भइरहेछ। अब यो चाहिँ अब ग्लोबल क्राइम हो होइन, अब ग्लोबल के युनिभर्सल भन्दा पनि भइसक्यो, अब त त्यस्तै भइसक्यो।
पछिल्लो समय आपराधिक घटनाहरू झन धेरै बढेर गएको हो कि भन्ने भान हुन्छ। तर आपराधिक गतिविधि बढे जस्तो देखिए पनि यो अत्यास लाग्दो दर भने नभएको, बरु मिडिया नेटवर्कका कारण अलिक बढी छरपष्ट भएको खापुङको स्पष्टीकरण छ।
यो अपराधको कुरो चाहिँ के हुन्छ भने जस्तै जनसङ्ख्याको वृद्धिसँगै अपराध पनि अनुपातमा त बढ्छ। त्यसैले जतिखेर हामी नेपालको जनसङ्ख्या 60-70 लाख 1 करोड थियो भन्नेदेखि सम्झिन्छु क्या म, त्यतिखेरको हुने अपराधको तुलनामा अहिले पक्कै धेरै भएको छ। सोसल इन्ट्रेक्सन पनि बढी हुन्छ, यातायात सुविधाहरूको कारणले पनि के अरे यातायात बाटोघाटोको कारणले पनि केही न केही अपराधिक गतिविधिहरू बढ्न सक्छ होइन, जस्तो सवारी दुर्घटनाकै कुरा भयो। अर्थात् सोसल इन्ट्रेक्सन बढेपछि सिकिन्छ पनि क्या, राम्रो कुरो पनि सिकिन्छ, नराम्रो कुरो पनि सिकिन्छ। त्यो हिसाबले अपराधिक घटना त भएको पाइन्छ, डेली जस्तो केही न केही अपराध भइरहेकै हुन्छ। तर अनुपात जसरी के अरे एकदम धेरै हो कि भनेर त्यस्तो अत्यास लाग्दो रेट छैन।
हजुर। हजुर।
जसरी के अरे मान्छेको अब पहिला पहिला चाहिँ अलिकति अब अहिले जस्तो धेरै आउने कारण चाहिँ मलाई के लाग्छ भने एउटा मिडिया पावरफुल भएछ, पहिला जस्तो छैन, मिडिया नेटवर्किङ पनि एकदमै राम्रो छ। भनेपछि अहिले झन् यो सोसल मिडिया युट्युबरहरूले त गाउँ गाउँ गल्ली गल्ली सबैतिर पुगेको छ। छिचिक्क केही भयो कि पहिला फेसबुकमा आइरहेको हुन्छ, इन्स्टाग्राम पोस्ट भइरहेको हुन्छ, ट्विटरमा आइरहेको हुन्छ। हामी सधैँ कुरा पनि गर्छौँ, खालि त्यो गैर जिम्मेवार नै भन्छु म त, अझै गैर जिम्मेवार तरिकाले पोस्ट गरिरहेको हुन्छ। घर जलिरहेको हुन्छ, मान्छे उता ढलिरहेको हुन्छ, गाडीले किचिराखेको हुन्छ, यता फेसबुक लाइभ गरेर ल हेर्नुहोस् यहाँनिर यस्तो भइरहेको छ, प्रहरी आएन आएन भनेर भनिरहेको हुन्छ। तर यथार्थमा त उद्धार कार्यमा सबैको जिम्मेवारी त छ नि, उद्धार अपराध रोक्नलाई त नागरिक समाजको पनि जिम्मेवारी छ नि, नैतिक जिम्मेवारी होला, कानुनले पनि आखिर रोक्न सकेको कुरो रोक्नुपर्छ, अपराध भेटियो देख्यो भने त छ नि, तर त्योभन्दा त्यो छ। त्यस कारण प्रचार प्रसार चाहिँ बढी भएको हो, अलिकति हाइलाइटेड। अब फेरि थुप्रै मिडिया हाउसहरू छन्, अब त्यसले गर्दाखेरि पनि अब एउटै घटना कम एउटा सानो एउटा घटना भनौँ जो अलिकति चर्चित टाइपको कुनै एउटा नयाँ रूपले चाहिँ घटना भयो भने त्यो कम्तीमा नि पचासौँ सयौँ के अरे मिडियाले लेखेका हुन्छन् र त्यसको सेयरिङ रेट हेर्नुपर्छ, लाखौँमा हुन्छ र ओभरअल सेयर हेऱ्यो भने। त्यसरी चाहिँ त्यो सबै हेर्दा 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 हामीलाई साँच्चै बर्बादै भइसक्यो कि जस्तो लागेको चाहिँ हो, तर यथार्थमा त्यस्तो काली लाग्दो अवस्था त छैन।
त्यसो त सोसियल मिडिया र युट्युबर्सहरूले घटनालाई अतिरञ्जित बनाउने गरेको पाइन्छ। एउटै घटनालाई फरक फरक शीर्षकहरूसहित अफवाह र भ्रम सिर्जना गरिरहेका हुन्छन्। त्यसरी घटनाको खुलासा भन्दै संवेदनशील घटनाहरू सार्वजनिक गर्दा यसले प्रहरीको अनुसन्धानमा चाहिँ असर पार्छ कि पार्दैन? यस प्रश्नमा डिआइजी खापुङ यसको सकारात्मक र नकारात्मक दुवै किसिमको असर रहने बताउँछन्।
यसमा सकारात्मक नकारात्मक दुवै खालको असर हुन्छ। कहिलेकाहीँ एकदम राम्रो इन्फर्मेसन पनि आइरहेको हुन्छ र त्यसलाई हामीले चाहिँ जस एउटा इन्फर्मेसनको एउटा स्रोतको रूपमै लिन्छौँ, हामीले ओभर्ट स्रोतको रूपमै लिन्छौँ, त्यसलाई लिएर अब एनालाइसिस गर्ने, त्यस पछाडि अर्थात् भेरिफाई गर्ने। कुनै घटनाको कुरो पहिला आयो भने फेसबुकमा आयो त, युट्युबमा आयो त, यो के हो भनेर हामी भेरिफाई त गराउँछौँ नि त। पहिला भेरिफाई गराउँदाखेरि कहिलेकाहीँ राम्रो कुरा आइरहेको हुन्छ, भनेपछि कहिलेकाहीँ फेक आउँदो रहेछ, फेक गर्छन् फटाइ, अब यस्तो केही केही बदमासीहरू छन्, मान्छेको व्यक्तिगत कुरो प्राइभेट कुरो पनि ल्याइरहेको हुन्छन्। त्यो हिसाब किताब जुन कुरो नआए राम्रो हुन्थ्यो भन्ने लाग्छ, तर त्यस्तो कुराहरूमा चाहिँ अब त्यही रूपले हामीलाई चाहिँ अब हामीले के भनौँ, अब अहिले अब यो अभिव्यक्ति स्वतन्त्रताको कुरो आउँछ, केही नगर भन्ने भन्दा पनि हामीलाई चाहिने कुरा छ नि, पुलिसलाई आफ्नो इन्भेस्टिगेसन पोइन्ट अफ भ्यूबाट आवश्यक कुरो लिने, अरू नलिने। तर हामीलाई त्यसले घाटा होइन नाफै हुन्छ। मिडिया अथवा सोसियल मिडियाबाट पनि आएको कुराहरूले त्यस्तो के अरे हामी गलत कुरो लिँदैनौँ। पुलिसलाई अलिक दुःख त हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ, किनभने त्यसको एकदम अथेन्टिक भनौँ न होइन, आधिकारिक जवाफ त हामीले दिनुपर्ने हुन्छ क्या। फेरि यहाँ आयो है भन्ने भएपछि के हो भनेर राज्यले सोध्यो भने राज्यको तर्फबाट यहाँबाट हामीले अब माथिसम्मै रिपोर्टिङ गर्नु पऱ्यो भने के हो त्यो भन्यो भने आधिकारिक रिपोर्टिङ त हाम्रो हुने भएको कारणले हामीले भेरिफाई चाहिँ गर्नुपर्छ, गर्छौँ।
हजुर, हो।
प्रहरी प्रशासन तथा न्यायालय भिडद्वारा निर्देशित हुने गरेको नागरिकको आरोप छ। जुन भिडको पल्ला भारी छ त्यतै प्रहरी प्रशासन तथा न्याय प्रशासन ढल्कन्छ भन्ने आम नागरिकको आरोप छ। तर यसमा भने खापुङ सहमत छैनन्।
त्यो आरोप त अब आरोप सबै आरोपको खण्डन गरेर पनि साध्य नहुने रहेछ। अब आरोपहरू छन् त्यस्ता कुराहरू, तर म अब अदालतले के गर्यो अदालतको कुरा बारेमा म त केही भन्नु सक्दिनँ भनौँ न होइन, म अदालतको कमेन्ट गर्दिनँ म।
हजुर।
तर पुलिसको हकमा मलाई लाग्छ भिडले निर्देशित गर्दैन।
हजुर।
पुलिसले कहिलेकाहीँ यदाकदा क्षणिक रूपमा चाहिँ के अरे गलत निर्णय पो गरे हो कि जस्तो देखिन्छ, देखिए पनि अल्टिमेटली हामी चाहिँ हाम्रो सबै लेभलबाट भनौँ न होइन, सबै लेभलबाट प्रहरीले आफ्नो हैसियतले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म, सङ्गठनको क्षमताले चाहिँ कभर गर्नेसम्म हामी सत्य तथ्य अनुसन्धान गर्ने गर्छौँ र त्यसरी निर्देशित भएको जस्तो मलाई लाग्दैन।
430 किलोमिटर भारतसँग सीमा जोडिएको कोशी प्रदेशमा काकरभिट्टा, जोगबनी र पशुपति नगर गरी प्रमुख 3 नाका छन्। 3 नाका मध्ये जोगबनी र काकरभिट्टा अति व्यस्त नाका हुन्, जुन नाका पार गर्दै नेपाली उपभोक्ताहरू भारतीय बजारमा किनमेल गर्न पुग्ने गर्थे। नेपालको तुलनामा झन्डै 50% सस्तो पर्ने भएको हुँदा आफूलाई आवश्यक पर्ने सामग्री किनमेल गर्न मुख्य सहरहरू धरान, इटरी, दमक, बिर्तामोड लगायत कोशी प्रदेशका विभिन्न ठाउँबाट किनमेल गर्न नेपालीहरू भारतीय बजार जाने गर्छन्। तर पछिल्लो समय यी नाकामा सर्वथा साधारण सबैलाई राजस्वको दायरामा ल्याइएको छ। यसबारे सोधिएको प्रश्नमा डिआइजी खापुङको स्पष्टीकरण यस्तो छ।
कहिलेकाहीँ विविध कारणवश होइन अब अलिकति लुज भएको जस्तो पनि देखिन सक्छ केही कहिलेकाहीँ, जबकि त्यो के अरे मलाई लाग्दैन कि कानुन बमोजिम नै मान्छेले ल्याउनु पाए के अरे ल्याउने र रोक्ने कुरो त कानुन बमोजिम निर्धारित हुन्छ नि। त्यस कारण सीमा क्षेत्रहरूमा यदा कदा अलिअलि केही अब एउटा कहिलेकाहीँ लोकल लेभलको एडमिनिस्ट्रेसनले भनौँ न होइन, स्थानीय जिल्ला प्रशासन कार्यालय हुन्छ होइन, त्यहाँ एउटा भन्सारसँग सम्बन्धित समितिहरू पनि सिडिओ साहबको अन्तर्गत हुन्छ। त्यो सबैले कहिलेकाहीँ के हुन्छ भने सानोतिनो कुराहरूलाई चाहिँ यसो गरौँ न भन्ने किसिमको नीति बनाइराखेको पनि हुनसक्छ। तर समग्रमा चाहिँ के हुन्छ भने अब अहिलेको वर्तमान परिस्थिति देशको चाहिँ अलिकति अर्थतन्त्रमा पनि अलिकति क्राइसिसमा, सङ्कटमा भएको अवस्था हो भन्ने कुरो सबैलाई थाहा छ। यो अवस्थामा अलिकति सबैलाई करको दायरामा ल्याउनुपर्छ। त्यसमा सबै संस्थाहरूको चाहिँ सबै सङ्गठनहरू, जस्तो कि नेपाल पुलिस चाहिँ वास्तवमा भन्ने हो भने त्यो भन्सारको लागि डेडिकेटेड अर्गनाइजेसन होइन। त्यहाँनिर भन्सारको लागि भन्सार कार्यालय छ, अब तुलनात्मक रूपमा उसलाई सपोर्ट गर्नलाई एपिएफ पनि छ। तर पनि हामीले पनि हाम्रो तर्फबाट पनि सकेको गर्नुपर्छ भन्ने होइन। अहिले नयाँ गृहमन्त्रीज्यूको पनि निर्देशन पनि छ, हाम्रो प्रहरीले पनि आफ्नो बोर्डर एरियामा भन्सार राजस्व छली नियन्त्रण गर्नको लागि चाहिँ आफ्नो तागत प्रयोग गर्ने भन्ने किसिमको निर्देशन पनि छ। र यो पहिला पनि थियो, यो अहिले मात्रै होइन, पहिला पनि हुन्थ्यो र हामीले निरन्तरै गरे जस्तो लाग्छ मलाई।
त्यो होइन, त्यो व्यक्तिले कसैले व्यक्तिगत रूपमा चाहिँ केही सामानहरू ल्याउँदाखेरि आफूले आवश्यक सामान ल्याउँदा भन्सार छली भन्न नमिल्ला नि।
होइन, यस्तो छ, अब यसो व्यक्तिगत हो कि यो चाहिँ व्यापारिक हो भन्ने कुरा समस्या छ नि। अब जस्तो कहिलेकाहीँ ल होइन के अरे 5 केजी चिनी ल्याउन दिउँ न, घर प्रयोजनको लागि हो, एक बोरा चामल ल्याउन दिउँ न, घरायसी प्रयोजनको लागि हो, यस्तै यस्तै हुन्छ नि होइन, सानो सानो कुरा। र कतिपय त्यही लुप होल प्रयोग गरेर मान्छेले चाहिँ त्यही गरेर के अरे त्यो 5 केजी चिनी दिनमा 50 पटक बोकिदिन्छ एउटैले। त्यो एक एक बोरा चामल 50 पटक गएर ल्याइदियो भने त दिनमा 50 बोरा ल्याउने भयो। अनि त्यस्ता 50 जना मान्छे लगाउँछन् तस्करहरूले।
त्यसमा 50 50 100जना आफ्नो मान्छे बोकेर 50जनाले 50-5 केजी ल्यायो भने होइन, त्यसरी यो चाहिँ गोदाम भर्ने, अनि त्यस पछाडि यहाँबाट अन्यत्र सप्लाई गर्ने, त्यस्तो किसिमको पनि ट्रेन्डहरू भएको कारणले अलिकति होइन त्यसरी जानु हुँदैन, नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो।
कोशी प्रदेश नाम आफैमा विवादित छ। 2079 साल फागुन 17 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले प्रदेश 1लाई कोशी प्रदेश नामाकरण गरेपछि पहिचान पक्षधरहरू आन्दोलित भए। अहिले पहिचान पक्षधरहरूले आफूहरूको आन्दोलनलाई कमजोर बनाउन लिम्बूलाई यस ठाउँमा पठाएको आरोप लगाउने गरेका छन्। यसबारे के भन्छन् डिआइजी खापुङ?
मैले चाहिँ आउँदाखेरि आन्दोलन दबिन्छ, त्यसकारण त्यो मैले आएर आन्दोलन दबिने अर्थात् अर्को आएर चाहिँ कम दबिने भन्ने कुरा नै वास्तवमा त्यो गलत हो, मलाई त्यस्तो लाग्दैन। त्यसकारण हामीले भनेको त हामी त प्रहरी प्रशासनलाई कसरी परिचालित गर्ने, कसरी संयमित बनाउने, संयमित तरिकाले होइन। अब हामी त्यो गभर्मेन्ट पोलिसी नै के हो भने बलको एकदम न्यूनतम प्रयोग गर्ने होइन, आन्दोलनलाई व्यवस्थित गर्ने। अब यो प्रजातान्त्रिक अधिकार सबैको छ, प्रजातान्त्रिक हक अधिकारहरूको चाहिँ एकदम सहज उपयोग उपभोग गर्न पाउनुपर्छ सबैले भन्ने लाइनमा हामी एकदम क्लियर छौँ। त्यसकारण मलाई के अरे त्यसरी बुझ्नु सायद गलत हुन्छ।
कुनै पनि क्षेत्रको प्रहरी नेतृत्व परिवर्तन हुँदा केही फरक तथा प्रभावकारी काम होला कि भन्ने नागरिकको अपेक्षा रहन्छ। त्यसमा पनि खापुङ यसअघि अपराध महाशाखा प्रमुख हुँदा हानिकारक स्यानिटाइजर उत्पादक कम्पनी, चोरीका सवारी साधन विक्रेता र प्रयोगकर्तामाथि कारबाही भएका थिए। त्यसैगरी राजस्व छल्ने, अपहरण फिरौती, चोरी, ठगी, अवैध व्यापार, हनी ट्र्याप लगायत थुप्रै सफल अपरेसन गरिसकेको हुँदा उनीमाथि नागरिकले अपेक्षा राख्नु स्वाभाविक हो। तर नयाँ नेतृत्वले फरक काम गर्ने भन्दा पनि प्रहरी ऐन नियमभित्र रहेर काम गर्नुपर्ने खापुङ बताउँछन्।
प्रहरीको चाहिँ के हुन्छ भने प्रहरीहरू हामी ऐन नियमले निर्देशित छौँ, प्रहरी ऐन छ, प्रहरी नियमावली छ। अब बेसिकल्ली भन्ने हो भने प्रहरी यो प्रदेश प्रहरी प्रमुखले के के गर्ने अर्थात् प्रदेश प्रहरी प्रमुखको काम कर्तव्य र अधिकार के के भन्ने कुरो प्रहरी नियमावलीले 1 2 3 4 भनेर लेखा, क ख ग घ नै लेखा छ, दफा नै लेखा। त्यसले गर्दाखेरि पहिला गरेकोहरूभन्दा धेरै भिन्नता हुँदैन। सामान्यतया पहिलाले जे गरेको थियो त्यही कुरा नै हुन्छ, खालि निरन्तरता नै हुन्छ। त्यसका अतिरिक्त भनेको त्यो कामहरू भने आर्टको कुरा भन्यो भने त्यही कुरो चाहिँ अलिक आर्टिस्टिक वेमा, अलिक कलात्मक तरिकाले प्रस्तुत गर्ने जमर्को सबैले गरे हुन्छ। अब त्यस्तै कुराहरू अब हामीले पनि गऱ्यौँ होला। कुनै कुरामा अलिकति यो चाहिँ प्राथमिकता होइन, जस्तो कसैलाई अलिकति प्राथमिकतामा फरक पर्ला त्यो मात्रै हो, तर कामको निरन्तरता उस्तै नै हो। अब त्यस कारण अब मैले पहिला जे गरेको थिएँ मैले पनि त्यही नै गरेँ। अब त्यस्तो छुट्टै विशेष त केही पनि छैन।
यी त भए डिआइजीका पेसागत विषय। अब केही निजी विचार र जीवनका कुरा गरौँ न। खापुङ आज जुन ठाउँमा आसीन छन्, के यो उनको बाल्यकालको सपना थियो?
के अरे म प्रहरी नै हुन्छु भन्ने त पक्कै थिएन। अब मलाई लाग्छ धेरै नेपालीहरूको म यही हुन्छु भन्ने प्लान एकदम कमको हुन्छ होला जस्तो लाग्छ। हामी त के अरे हामी चाहिँ अब प्राय गरेर होइन, हाम्रो पूर्वको लिम्बूहरू प्राय अधिकांश ब्रिटिस आर्मी, इन्डियन आर्मी जाने त्यस्तो किसिमको कल्चर हो हाम्रो।
हो, हो, हजुर।
त्यही कल्चर हाम्रो पनि हो। मेरै घरमा मेरै जस्तै हामी दाजुभाइ, मेरो दुईवटा दाइ ब्रिटिस आर्मी हो, म साइलो। अब म पनि लाउरे हुन सक्थेँ होला भन्ने म पनि लाइन के हो, यसो हेर्दाखेरि ठ्याक्क यसो नापजोख गऱ्यो भने नि यसो हाइट वेट नि पुग्ने खालकै थिएँ।
हो, हजुर।
तर मेरो बुवाले होइन अब दाजुहरू गइसके पढ्नुपर्छ है भन्नुहुन्थ्यो। म पढाइ ठिक ठिकै थिएँ, धेरै अब्बल त होइन, तर जे होस् म एभरेजमा राम्रो विद्यार्थीमा गनिन्थेँ सानैदेखि। अनि पढ्नुपर्छ भने ठिक छ पढ्ने भन्ने भयो होइन। एसएलसी पढियो, एसएलसी पास गरियो। पछिबाट मलाई एउटा के कुरा हो भने जतिखेर भर्ती जाने उमेर पुग्छ नि त्यतिखेरसम्म म डिप्लोमा गर्दै थिएँ होइन। अलिकति अलिक अर्ली अर्ली एजमै पढेको हो म तुलनात्मक रूपमा। अनि त्यसले गर्दा पछि खै त्यता जाने ऊ भएन। त्यस पछाडि सरकारी जागिर खानुपर्छ भन्ने एउटा चाहिँ आयो मलाई।
है, सरकारी जागिर खानुपर्छ भन्ने कुरा आएर त्यसको तयारी चाहिँ गरेकै हुँ मैले।
हजुर।
सरकारी जागिर भनेको जस्तै म लोकसेवा पनि लोकसेवा आयोगको तयारी पनि गरिराखेकै थिएँ।
हजुर।
त्यतिखेरै प्रहरी खुल्यो, प्रहरीमा नि दिउँ न त भनेर वास्तवमा प्रहरी भइहाल्ला जस्तो लागेको पनि थिएन मलाई चाहिँ। भएको कुरा चाहिँ यो जाँच दिँदाखेरि त्यो मैले प्रहरीको लागि भनेर केही तयारी गरेको थिइनँ।
हजुर।
म बरु लोकसेवा आयोगको लागि शाखा अधिकृतको लागि भनेर अलिअलि पढिराखेको थिएँ। त्यतिखेर यसो दिउँ न, यो पनि के अरे एउटा के हुन्छ भने यसलाई एउटा अभ्यास जस्तो भनौँ न होइन, एउटा यसलाई चाहिँ के भने हेरिहालौँ त कस्तो हुँदो रहेछ भनेर दिएको मैले। तर संयोगवश अब भयो, अब भएपछि अब यसैमा रमाउनु प्रयास गर्नु पऱ्यो, अब रमाउने प्रयास गरिरहेको छु।
पेसाले नेपाल प्रहरीको सेवामा आबद्ध खापुङ एक राम्रो कवि तथा गीतकार पनि हुन्। उनका थुप्रै फुटकर कविताहरू छापिएका छन् भने गीतहरू रेकर्ड भएका छन्। पछिल्लो समय खापुङ विशेष गरी पालममा कलम चलाइरहेका छन् भने गजल र मुक्तक समेत लेख्छन्। उनी कविता संग्रह निकाल्ने तयारीमा पनि छन्।
सङ्ग्रह निकाल्ने त विचार छ, अब त्यो प्लानमा छु, तर अब हेरौँ, अब अलिकति अब अलिक टाइम लाग्न सक्छ।
भनेको हजुर।
अलिकति म फुल टाइम लेखिरहेको छुइनँ, लेख्नलाई पढ्न पनि पर्छ।
हजुर।
मुख्य कुरो चाहिँ मैले देखेको चाहिँ लेख्नको लागि त पढ्नुपर्छ, शब्द भण्डार बढाउनु पर्यो होइन।
हजुर। अरे हजुर।
त्यो अब अलिक व्यस्त व्यस्त भएको पनि इस्यु हो क्या।
कविता चाहिँ कतिखेर चाहिँ यहाँलाई कविता फुर्छ? कुनै
कविता, म त कविता हिँड्दा हिँड्दै फुर्छ कहिलेकाहीँ। म गाडीमा बसिराखेको हुन्छु, मलाई केही कुरा ठोकिन्छ, कहीँ केही देख्छु, अनि यो त यस्तो लेखिदियो भने के हुन्छ होला भन्छु।
हजुर।
त्यस्तो भयो भने दुई लाइन लेखिहाल्छु, दुई लाइन लेखेर राखिराख्छु, अनि अब त्यो प्रसङ्गमा पछि क्लोज हुन्छ भनौँ न, पछि अन्त्य हुन्छ हुन चाहिँ।
हजुर।
अब मलाई त्यसरी अब म चाहिँ अब कविता लेख्छु है भनेर बसेर त कविता बन्दैन, म चाहिँ लेख्न सक्दिनँ त्यसरी।
हजुर। सत्य कुरा
मलाई चाहिँ केही कहिलेकाहीँ के देखिन्छ, भेटिन्छ, अर्थात् इन्ट्रेक्ट हुन्छ भनौँ न। मैले अघि भने नि त्यो इन्काउन्टर हुँदाखेरि यसलाई यसरी नि त भन्न सकिन्छ नि भन्ने हिसाब किताबले, अर्थात् यसरी भनिदियो भने ठिकै होला कि भन्ने लाग्छ र नै हो, त्यसरी नै बन्छ मेरो चाहिँ।
कविताहरू पनि पढ्नुहुन्छ त्यसमा?
पढ्छु म कविताहरू पनि पढ्छु अलिअलि।
सेवामध्ये कडा क्षेत्र मानिएको प्रहरी प्रशासन क्षेत्रमा कार्यरत खापुङ भावनासँग पनि खेल्ने गर्छन्। कहिलेकाहीँ हिँड्दा हिँड्दै कविताका बिम्बहरू फुरेपछि हिँड्दा हिँड्दै कविता ड्राफ्ट गर्ने उनी रिटायर्ड भएपछि समाजसेवा गर्ने सोचमा छन्। हाम्रो तर्फबाट उनलाई शुभकामना छ।